आदरणीय दर्शकवृन्द नमस्कार। बी टेलिभिजनको खास यो बी विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले गुल्मी जिल्लामा जन्म भई काठमाडौँमा विभिन्न पेसा व्यवसाय, राजनीति र खास गरी सामाजिक क्षेत्रमा आफ्नो जन्मभूमि गुल्मीलाई केही गर्नुपर्छ भन्ने सामाजिक क्षेत्रमा चाहिँ सक्रिय रहनुभएका सामाजिक व्यक्तित्व भिमलाल पौड्याल सरसँग हामीले जिल्लामा आएको बखतमा उहाँसँग कसरी उहाँले यी सबै कामहरूलाई व्यवस्थापन गरिराख्नु भएको छ र जिल्लालाई अगाडि लैजाने क्रममा के के गर्नुभएको छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
आफू जन्मेको जिल्लामा पटक पटक चाहिँ आफ्नो व्यस्त समयका बावजुद पनि आउनुहुन्छ।
हो,
खास यो के कुराले तपाईँलाई यसरी तानिरहन्छ गुल्मीमा?
यस्तो हो, मान्छे जन्मेपछि मान्छेको जन्मनुको अर्थ केही न केही आफ्नो मातृभूमिप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यो हिसाबले यही गुल्मीको माटोमा म जन्मेर यही गुल्मीको हावापानी, यही गुल्मीको एउटा परिवेशले आज म जुन एउटा राष्ट्रिय स्तरमै आफूले केही गर्न सक्ने व्यक्तिको रूपमा स्थापित हुन सकेँ, त्यो पक्कै पनि यही गुल्मीकै परिवेश हो, यही गुल्मीकै माटो, यही गुल्मीको संस्कृतिले मलाई त्यो त्यहाँ पुर्याएको भन्ने मैले आफूले महसुस गरेको छु। त्यो कारणले गर्दाखेरि म आफू जन्मेको हुर्केको जिल्लामा, इभन मेरो घर आज पनि यही नै हो। मैले कुनै यहाँबाट बसाइसराई लगेको छैन। मैले यहाँ हिजोको मेरो बाउबाजेको जुन प्रोपर्टी छ त्यसलाई अहिले केही पनि गरेको छैन। आज पनि म मेरो घरै यहीँ हो, थायी बसोबास यहीँ हो र अस्थायी रूपमा म काठमाडौँ बस्छु भन्ने मैले आफूले महसुस गरेको छु। त्यो हिसाबले म आफ्नो घरमा प्रत्येकचोटि आउने गर्छु।
अहिले घरमा को को हुनुहुन्छ?
होइन, घरमा त यस्तो छ, घरमा मेरो ठ्याक्कै मेरै बुवाको परिवारमा त म एकजना छोरा हो, पाँचजना छोरीहरू बहिनीहरू हो, उनीहरू विवाह गरेर आफ्नो आफ्नो घरमा गए। अब मेरो परिवार काठमाडौँ बस्छ। इभन हामी दुईवटा श्रीमान श्रीमती मात्रै काठमाडौँ छौँ, छोरी आफ्नो घरमा छन्, छोरा अध्ययनको सिलसिलामा बाहिर छन् होइन। अहिले तत्काल त मेरो माइलो बुवाको छोरा दाई हुनुहुन्छ, त्यहीँ गाउँमा जनप्रतिनिधि हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ, उहाँले सबै हेरिरहनु भएको छ। र फेरि अर्को कुरा मेरो मान्यता के पनि हो भने यो बाउबाजेको प्रपर्टी जसले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्छ, जसले त्यसलाई त्यसबाट चाहिँ केही उपार्जन गर्छ भने उसैले उपयोग गर्नुपर्छ भन्ने हिसाबको मेरो मान्यता भएको कारणले अहिले उहाँले नै हेरचाह गरिरहनु भएको छ।
तपाईँ काठमाडौँ गएको त लामो समय भयो, बसाइसराई चाहिँ लानुभएको छैन, भोटर लिस्ट सबै यहीँ छ।
हो, यही छ, यही छ। हजुर
यो जे होस् आफ्नो जिल्लालाई जुन माया गर्नुभएको छ, भोटर लिस्ट यहीँ राख्दाखेरि केही राजनीतिक सेक्टरमा पनि अगाडि जाने योजना छ?
हजुर। होइन, अपर्च्युनिटी पायो भने अवश्य जान्छु, किनभने मैले सोचेको, मैले गरेको राजनीति भनेको समाजसेवा हो। त्यो हिसाबले म अरू सामाजिक संस्थाको माध्यमबाट मैले जसरी आफ्नो जिल्लाको लागि, राष्ट्रको लागि केही न केही सहयोग योगदान पुर्याइरहेको छु भने पक्कै पनि मैले राजनीति जिम्मेवारी पाएँ भने अझ योभन्दा सशक्त रूपले काम गर्न सक्छु भन्ने मलाई आफूलाई आत्मविश्वास छ। त्यसले गर्दाखेरि मैले आफूले राजनीति गरिरहेको, आफूले आफू संलग्न भएको पार्टीले यदि जिम्मेवारी दियो भने म जुनसुकै जिम्मेवारी पनि पुरा गर्न म तयार छु। हजुर
तपाईँ एउटा बहुआयामिक व्यक्तित्व पनि हुनुहुन्छ, उद्योग व्यवसाय, विभिन्न उद्योग व्यवसायमा काम गरिराख्नु भएको छ, राजनीतिमा पनि एउटा नेतृत्व तहमै हुनुहुन्छ र सामाजिक क्षेत्रमा पनि विशेष गरी खट्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँले यी सेक्टरहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी मिलाउन सक्नुहुन्छ र यो के के काममा चाहिँ तपाईँ एक्टिभ हुनुहुन्छ अहिले, आफ्नो पदहरू पनि कृपया।
होइन, यस्तो छ, सबैभन्दा ठुलो कुरो मान्छेले म्यानेज गर्ने हो। आजको जमानामा, आजको यो एउटा प्रविधियुक्त युगमा सबै ठाउँमा आफू नै उपस्थिति भएर पक्कै पनि सम्भव छैन। तर मेन मेन चिजमा त्यसलाई चाहिँ महत्त्व कहाँ हो त्यो हिसाबले छुट्याएर चाहिँ आफ्नो पनि उपस्थिति हुनुपर्ने जरुरी हुन्छ। जस्तो आज एउटा महत्त्व छ, किनभने यो गुल्मी जिल्लामा चेम्बर अफ कमर्सको स्थापनामा मैले आफ्नो आफ्नो भूमिका छ।
भूमिका छ।
त्यो हिसाबले आज चेम्बर अफ कमर्सको साधारण सभा हुँदैछ। साथीहरूले तपाईँ प्रमुख अतिथिको रूपमा यहाँ आइदिनु पर्यो भनेर निमन्त्रणा गर्नुभयो, म आएँ। आज 2-3 दिन अगाडि हाम्रो पार्टीको एउटा ऐतिहासिक कार्यकर्ता भेला थियो, त्यहाँ पनि म उपस्थित हुनुपर्ने आफूलाई सान्दर्भिक ठाने, त्यसको लागि म उपस्थित भएँ। त्यस पछाडि यहाँलाई अलिकति प्रश्न पारिदिउँ, यो पर्यटकीय हिसाबले पनि एउटा महत्त्वपूर्ण बमगा कोट गुल्मीका हरेक गुल्मी इभन बाहिरका जिल्लाहरूलाई पनि राम्रो ज्ञान भएको एउटा बमगा कोट, जहाँको मन्दिर अहिले पुनर्निर्माण गरिएको थियो, पुनर्निर्माण गरेर त्यहाँ चाहिँ एउटा होइन, त्यो चाहिँ प्रदेश सरकारको बजेटमा गाउँपालिकाको त्यहाँ एउटा निर्माण समिति थियो, त्यो निर्माण समितिले नै तयार पारेको थियो र त्यहाँ चाहिँ एउटा मूर्तिको स्थापना गर्ने र त्यसलाई अझ अगाडि बढाउने हिसाबले अस्ति अब त्यहाँ पूजन गरेर त्यो मूर्तिलाई चाहिँ स्थापना गर्ने जुन कार्यक्रम थियो र त्यसमा पनि प्रमुख रूपमा मलाई नै त्यहाँको चाहिँ समितिले एउटा अपर्च्युनिटी दिनुभएको थियो।
त्यो को मार्फत, लायन्स क्लब मार्फत,
त्यो हिसाबले म त्यो कार्यक्रममा संलग्न भएँ र आज चेम्बरको कार्यक्रममा आइरहेको छु। अब त्यति मात्रै होइन, म मेरो प्रोग्राम चाहिँ यो सत्यवती गाउँपालिकाको लुम्पेक 3 नम्बर वडा लुम्पेकमा त्यहाँ चाहिँ हामीले एउटा लायन्स क्लबको माध्यमबाट, म लायन्स क्लबको पनि एउटा डिस्ट्रिक्टको को चिफ एडभाइजर भएको कारणले र गुल्मी र अर्घाखाँचीमा हामी यो लायन्स क्लबले अहिले एउटा नमुना भिलेजको रूपमा दुईटा ठाउँहरूलाई एडप्ट गरेर त्यो चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ। जस्तो अर्घाखाँचीको
पाणेनी गाउँपालिका,
पाणेनी गाउँपालिकामा चाहिँ त्यहाँ एउटा गाउँ
सिमले गाउँमा
सिमलेमा चाहिँ हामीले कृषिको लागि अगाडि बढाएर एउटा नमुना गाउँ बनाउने र त्यो नमुना गाउँ देखेर त्यहाँका मान्छेहरूले त्यो देखेर अर्को वर्षदेखि अरू ठाउँमा पनि सबै ठाउँमा जिल्लाभरि त्यो खालको चाहिँ डेभलप होस् भन्ने हाम्रो चाहना थियो। त्यस्तै गुल्मीको पनि लुम्पेकमा जुन सत्यवती गाउँपालिका वडा नम्बर 3 लुम्पेकमा चाहिँ हामीले एउटा होमस्टे बनाउने चाहिँ अहिले लायन्स क्लबको माध्यमबाट होमस्टे बनाउने, त्यहाँ सपोर्ट गर्ने हिसाबले चाहिँ कार्यक्रम अगाडि बढिरहेछ, जसको गुल्मीको चिफ चाहिँ युवराज नेउपाने जुन चेम्बरको पनि अध्यक्ष हुनुहुन्छ र हाम्रो डिस्ट्रिक्टको चाहिँ एउटा मोडल भिलेज चिफ हुनुहुन्छ, एडभाइजर सिनियर हाम्रो गुल्मी लायन्स क्लब गुल्मीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चिफ हुनुहुन्छ भने म यो दुईवटा जिल्लाको चाहिँ एउटा डिस्ट्रिक्टले चाहिँ मलाई मोनिटरको जिम्मा दिएको छ। म हजुर दुईवटा जिल्ला म हेर्छु, त्यसले त्यहाँ पनि जाने मेरो प्रोग्राम थियो, तर एकदम यो 3-4 दिनदेखि ठुलो अविरल बर्खाको कारणले बाटो भत्किएको कारणले म त्यहाँ पुग्न सकिनँ।
तपाईँले हेर्नुहुन्छ तिनीहरू
तथापि त्यो म्यानेज हुँदैछ। अब फेरि छिट्टै हामी चाहिँ पुरै डिस्ट्रिक्टको टिम नै त्यहाँ आएर त्यसलाई उद्घाटन गर्ने, त्यसलाई अगाडि बढाउने गरी चाहिँ हामी चाहिँ प्रोग्राम बनाइरहेछौँ। त्यस्तै अब लायन्सको माध्यमबाट हामी हरेक वर्ष चाहिँ यहाँ हेल्थ क्याम्प एउटा चाहिँ 2010-11मा म चाहिँ यो लायन्स क्लब गुल्मीको चाहिँ अध्यक्ष थिएँ। त्यो बेलादेखि मैले सुरुमा रुरु गाउँपालिकाको रिडीमा चाहिँ हेल्थ क्याम्प ल्याएर सुरुवात गरेको। अहिले हामी हरेक वर्ष त्यो चाहिँ एउटा सर्जिकल क्याम्प नै ल्याउने गर्छौँ, धेरैचोटि छौँ यहाँहरूलाई।
प्रत्येक वर्ष आउँछ।
हजुर, प्रत्येक वर्ष आउँछ। तथापि यो वर्ष कोभिडका कारणले हामी ल्याउन सकेनौँ गत वर्ष। नल्याए पनि हामी त्यो लायन्सकै माध्यमबाट हामी विभिन्न हेल्थ सेन्टरहरूमा, चौकी हेल्थ स्वास्थ्य चौकीहरूमा औषधिहरू, त्यसपछि गएर हामी चाहिँ अक्सिजन कन्सल्टेटर लगभग 12वटा जति अक्सिजन कन्सल्टेटरहरू हाम्रो क्लबले चाहिँ इनिसिएसन लिएर क्लबको अगुवाईमा चाहिँ हामी पठायौँ। त्यसले गर्दाखेरि यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ तिनी कार्यक्रमहरूमा हजुर
यो सामाजिक क्षेत्रमा चाहिँ यहाँ कुन कुन समितिमा चाहिँ हुनुहुन्छ? धेरैमा हुनुहुन्छ, सायद हामीले सम्झिन सक्दैनौँ, यसो भनिदिनु न।
होइन, सबै त मलाई पनि याद आउँदैन, तर सामाजिक क्षेत्रमा हेर्दाखेरि एउटा त लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1मा छु म।
मुख्यतया लायन्स क्लब छ,
2 वर्ष अगाडि म डिस्ट्रिक्टको कोषाध्यक्ष थिएँ, अहिले म डिस्ट्रिक्टको एडभाइजर, को चिफ एडभाइजर छु। सायद म भविष्यमा त्यसको लिडरसिप लिने क्रममा पनि अगाडि बढिरहेको छु। त्यस्तै गुल्मेली समाज छ काठमाडौँमा, त्यसको म उपाध्यक्ष छु। नेपाल चेम्बर अफ कमर्समा छु, लगायत दर्जनौँ व्यवसायिक संस्थाहरूमा म सल्लाहकारको रूपमा।
खास गरी राजनीतिक क्षेत्रमा, के अरे यो सामाजिक क्षेत्रमा चाहिँ लायन्स क्लब मार्फत अगाडि बढाउनु भएको छ।
हजुर, हो, लायन्स क्लब मार्फत
यो सामाजिक क्षेत्रमा केही आर्थिक फाइदा त हुँदैन,
केही हुँदैन।
यसको लागि त तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, त्यो पैसा सायद तपाईँले सामाजिक क्षेत्रमा खर्च गर्नुहुन्छ।
यस्तो सामाजिक क्षेत्र आफ्नो आत्मसन्तुष्टिको लागि गरिन्छ। सामाजिक क्षेत्र दुःख पाएका मान्छेहरू, मेरो सोच पनि के छ भने आफूभन्दा कम अवसर प्राप्त मान्छेहरूलाई आफूले प्राप्त गरेको अवसरको केही हिस्सा योगदान गरेर उनीहरूको चाहिँ एउटा दुःख सुखमा सहयोगमा मलमपट्टि लगाउन सकियो भने त्यो आफूलाई आत्मसन्तुष्टि हुन्छ। सामाजिक काम गर्ने भनेको आत्मसन्तुष्टिकै लागि हो।
त्यो आत्मसन्तुष्टिको लागि त पैसाको व्यवस्थापन पनि हुनु पर्यो।
अरू
व्यवसाय क्षेत्रमा पनि उत्तिकै हुनुहुन्छ। ल भन्नुहोस् त कुन कुन क्षेत्रमा चाहिँ व्यवसायमा हात हाल्नु भएको छ?
हजुर, होइन, व्यवसायमा यस्तो हो, मेरो व्यावसायिक ब्याकग्राउन्डको कुरा अलिकति यहाँलाई सुरुवात गरौँ। म विद्यार्थीकालमा पनि, म विद्यार्थीकालदेखि नै राजनीति गर्थेँ। क्लास मोनिटरदेखि लिएर जुनियर रेड क्रस सर्कलको सभापति हुनेदेखि लिएर मैले 7 क्लाससम्म मेरै गाउँमा निम्न माध्यमिक विद्यालय थियो, रुरु गाउँपालिका 6 रिमुवा, अहिलेको त्यो तत्कालीन रिमुवा गाउँ पञ्चायत भनौँ न हामीले पढ्ने बेलामा, पछि रिमुवा गाविस, त्यहीँबाट त्यहाँको जनज्योति निम्न माध्यमिक विद्यालयबाट मैले 7 क्लास पास गरिसकेपछि 8 क्लासदेखि एसएलसीसम्म म स्याङ्जा जिल्लाको बिर्गा जनता माध्यमिक विद्यालय बिर्गाबाट चाहिँ मैले एसएलसी गरेँ।
बाल्यकालमा कहाँ पढ्नुभयो विद्यालय चाहिँ? बिर्गामै बस्नु पर्थ्यो होला होइन?
उहीँ बस्यो, होइन उहीँ बसेर पढियो।
जाने आउने त हुन्थेन। कोही आफन्ती हुनुहुन्थ्यो उता?
होइन यस्तो त्यसको नजिकै वारीपट्टि गुल्मीमा चाहिँ मेरो ठुली आमा हुनुहुन्थ्यो, उहाँ त्यहाँ दाईहरूले पनि सँगै पढ्ने, त्यो हिसाबले म त्यहाँ गएँ। तर उहाँकोमा बसेर एक वर्ष जति म हिँडेँ। 8 क्लास पढ्दाखेरि चाहिँ घरबाट अलि टाढै पर्थ्यो, करिब 1 घन्टा हिँडेर जानु पर्थ्यो। गण्डकीको वारी, काली गण्डकी वारी, हामी झोलुङ्गे पुल तरेर पारी जान्थ्यौँ। हुन त रमाइलो थियो, थुप्रै विद्यार्थीहरू त्यहाँबाट जान्थ्यौँ। तर 9 र 10 चाहिँ म त्यहीँ बिर्गै बसेर पढेँ। र त्यति बेलैदेखि म पहिला सुरुमा त्यहाँको जुनियर रेड क्रस सर्कल एकदमै सक्रिय थियो, त्यसको सभापति भएँ। पहिला उपसभापति भएँ, सभापति म चुनावै लडेर जितेर सभापति भएँ। त्यही क्रममै म अनेरासु स्याङ्जा जिल्ला कमिटीको 2035 सालमा चाहिँ पहिलो त्यहाँ तत्कालीन रूपमा चाहिँ अनेरासुको चाहिँ प्रारम्भिक कमिटीको अध्यक्ष भएँ त्यो स्कुलको। र त्यही क्रममै फेरि तुरुन्तै पहिलो अधिवेशन भयो, त्यो पहिलो अधिवेशनबाट स्याङ्जा जिल्ला कमिटीको सहसचिव भएँ। त्यसपछि स्याङ्जा अब पहिला सुरुमा स्याङ्जा र पश्चिमाञ्चल क्षेत्रीय कमिटी थियो अनेरासुको, त्यसको पनि म त्यो पश्चिमाञ्चल क्षेत्रीय कमिटीको सदस्य थिएँ, त्यहाँबाट प्रतिनिधित्व गरेर।
त्यताबाट स्याङ्जातिरको राजनीति गर्नुभयो।
त्यसको लगत्तै फेरि म पाल्पा गएँ होइन। इन्टरमिडिएट आइए चाहिँ पाल्पाबाट पढियो, आइकम भनौँ, म कमर्स पढाए हुनाले हामी आइकम भन्थ्यौँ। आइकम चाहिँ म पाल्पा क्याम्पस पढेँ र त्यति बेला अनेरासुको जिल्ला कमिटीको सचिव र इभन कार्यवाहक अध्यक्षसम्म पनि भएँ होइन।
त्यति बेला तपाईँका समकक्षीहरू को को थिए?
मेरा समकक्षीहरू भनेको अब गुल्मीकै सन्दर्भमा भन्दा गोकर्ण विष्ट मेरो क्लास फ्रेन्ड नै हुनुहुन्थ्यो, समकक्षी नै हो। त्यस्तै घनश्याम भूषाल, अहिले केन्द्रीय नेताको हिसाबमा कुरा गर्नुहुन्छ भने घनश्याम भूषाल केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो, उहाँहरू सँगै हुनुहुन्थ्यो। त्यस्तै गुल्मीको हिसाबले हेर्नुहुन्छ भने हाम्रो गणेश विश्वकर्मा हुनुहुन्छ, गोकर्ण खरेल हुनुहुन्थ्यो, आँपचौरको माविमा प्रभाव हुनुभयो, सायद अहिले रिटायर हुनुभयो क्यारे। यस्तो यी साथीहरू हुनुहुन्थ्यो त्यति बेला म मेरो समकक्षीमा चाहिँ। यसरी चाहिँ म त्यो
त्यसपछि जुन इन्टर आइकम पछिका कुरा,
इन्टर आइकम क्लियर गरिसकेपछि म भैरवा बहुमुखी क्याम्पसमा बिकममा भर्ना भएँ र त्यही पढ्ने क्रममा मैले व्यवसाय पनि सुरु गरेँ 2042 सालदेखि भैरवाबाट।
भैरवाबाट
42देखि 48सम्म मैले भैरवामा, 48 त होइन 46सम्म मैले व्यवसाय गरेँ त्यहाँ।
के व्यवसाय गर्नुभयो भैरवा त्यसो भए?
होइन त्यहाँ ब्याङ्क रोडमा फ्यान्सी पसल थियो, म बिहानमा कलेज जान्थेँ, दिउँसोमा त्यो पसल चलाउँथेँ। पहिले सुरुमा मेरो मामाले त्यहाँ व्यवसाय गर्नुहुन्थ्यो, मामासित पार्टनरसिपमा सुरु गरेँ। एक वर्ष मामासित गरिसकेपछि त्यसपछि आफै खोलेँ। तर फेरि 46 सालको आन्दोलन आयो, म त्यति बेला भैरवा नगर कमिटीको चाहिँ पार्टीको नगर कमिटी सदस्य भइसकेका थिएँ र त्यति बेला तत्कालीन मालेबाट स्वतन्त्र रूपले व्यवसाय गर्ने अरू चाहिँ कर्मचारी साथीहरू हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, स्वतन्त्र म मात्रै एकजना थिएँ त्यो कमिटीमा। त्यसले गर्दाखेरि तत्कालीन वाम मोर्चामा तत्कालीन मालेको तर्फबाट चाहिँ वाम मोर्चाको सचिव भएँ म सिद्धार्थनगरको 46 सालको आन्दोलनमा। त्यो आन्दोलनमा पुरै लाग्यो, बहुदल आयो, बहुदल आएपछि फुल्ली होल टाइम काम गर्नुपर्ने भयो। त्यसले गर्दा म ब्याङ्क रोडमा भएका दुईवटा पसल थिए मेरा, दुइटै पसल बेचिदिएर म टोटल्ली त्यो मैले पसल बेचेको पैसाबाट पार्टीलाई गाडी किनिदिएर अनि त्यसपछि टोटल्ली म चाहिँ पार्टीमा 2 वर्ष फुल होल टाइमर भएर काम गरेँ 48सम्म।
48 सालसम्म। त्यसपछि व्यावसायिक यात्राको लागि काठमाडौँ जानुभयो।
मैले त्यसपछि चाहिँ व्यवसाय यात्रामा अब पछि मेरो भैरवामा त खास केही थिएन, म डेरामा बस्थेँ होइन। मेरो अब बच्चाहरू दुईवटा जन्मिसकेका थिए, बच्चाहरू पाल्नु पनि पर्यो, अब व्यवसाय त छोडिहालियो। 2 वर्ष फुल टाइम गरिसकेपछि अनि म काठमाडौँ गएर फेरि व्यवसाय यात्रा सँगै राजनीति पनि सँगै सुरुवात निरन्तर चाहिँ त्यहाँ पनि फेरि भूमिका फरक भयो, त्यहाँबाट फेरि मेरो पार्टी सदस्यता।
काठमाडौँ पुगेपछि के के गर्नुभयो व्यवसायमा?
काठमाडौँ गएपछि धेरै काम गरेँ। हेर्नुहोस्, मैले सुरुमा काठमाडौँ पुगेर तपाईँको यस्तै त्यही फ्यान्सी सामानको होलसेल राखेँ होइन। त्यस पछाडि
सायद चाइनाबाट सामान ल्याउनुहुन्थ्यो।
होइन हङकङबाट ब्याङ्ककबाट चाहिँ कार्गो मार्फत सामान आउँथ्यो त्यति बेला, तर मैले चाहिँ होलसेल राख्दा त्यहीँ किनेर राखेँ, तर त्यो अब त्यहीँ किनेर राख्दा त्यति राम्रो भएन। त्यस पछाडि मैले यो गिफ्ट आइटम, भाँडाकुँडा इत्यादिको फेरि इन्डियाबाट ल्याएर किचन गुड्सको काम सुरुवात गरेँ। त्यो सँगै
तपाईँले घरबाट चाहिँ पाल्पा जाँदा कति पैसा लिएर जानुभयो?
हजुर
घरबाट जुन पाल्पा अध्ययनको लागि जानुभयो, कति पैसा लिएर जानुभयो?
अनि यस्तो छ, मेरो चाहिँ के थियो भने मेरो बुवा चाहिँ इन्डियामा बम्बईमा चाहिँ त्यहाँ सर्भिस गर्नुहुन्थ्यो। उहाँ चाहिँ त्यो एउटा मन्दिरमा चाहिँ पण्डित हुनुहुन्थ्यो, राम्रै आम्दानी थियो।
ए, राम्रै व्यवस्था थियो।
त्यसले गर्दाखेरि मलाई खर्च जति चाहिन्छ बुवाले चाहिँ दिनुहुन्थ्यो पुरा।
तपाईँले पाल्पादेखि भैरवासम्म जाँदा पनि बुवाकै पैसा खर्च गर्नुभयो?
भैरवामा मैले पसल खोल्दाखेरि पनि बुवासँगै पुँजी लिएर, मैले बुवासँगै पैसा लिएर मैले पसल खोलेँ।
अनि भैरवाबाट काठमाडौँ जाँदा चाहिँ कति लिएर जानुभयो?
भैरवाबाट काठमाडौँ जाँदाखेरि यस्तो भयो, मैले भैरवाबाट काठमाडौँ जाँदाखेरि 7.5 लाख रुपियाँ लिएर गएको थिएँ त्यति बेला 48 सालमा। तर त्यो मैले त्यहाँ सङ्घर्ष गर्दा गर्दै मेरो त्यो सबै सिद्धियो। 2 वर्षको पिरियडमा म सक्सेस हुन सकिनँ। त्यस पछाडि त्यही भैरवा पसल गर्ने क्रममा मैले कमाएर केही जग्गाहरू, खेतहरू, घडेरीहरू भैरवा बुटोलमा किनेको थिएँ। पछि फेरि ती जग्गा जमिन सबै बेचेर फेरि व्यवसायमा लाएर सुरु गरेँ म। एकचोटि त मलाई यस्तो अप्ठ्यारो आएको थियो कि मसँग पुरै सम्पत्ति सिद्धिएर एकदम काठमाडौँमा चल्न पनि गाह्रो भइसकेको स्थिति थियो। त्यो बेलामा धेरै साथीभाइहरू यो जर्मन जाने, जापान जाने, अमेरिका जाने यस्तो थियो। धेरैले साथीहरूले विदेश जाउँ भने, तर मैले भने म विदेश जाँदिनँ। त्यस पछाडि फेरि कहिले आएन, कहिले मलाई दुईवटा कुरा कहिले आएन, एउटा जाहिर खाने, एउटा विदेश जाने, यो दुईवटा कुरामा म कहिले आएन।
विदेश जाने मनमा कहिले आएन? हामी व्यावसायिक यात्राकै कुरामा थियौँ, किचनका सामानहरूको पसल राख्नुभयो।
हजुर, किचनका सामानहरूको पसल राखेँ। 2 वर्ष जति त्यो पसल गरियो, पार्टनरसिपमा थियो। त्यस पछाडि मैले एउटा इन्डस्ट्रीमा पनि हात हालेँ। त्यति बेला के थियो भने काठमाडौँमा कार्पेट उद्योगहरू धेरै थिए, गार्मेन्टहरू राम्रो चलेको थियो र त्यसका वेस्टेजहरू, कार्पेटको त्यो कार्पेट बुनिसकेपछि त्यसको चाहिँ तपाईँको कटनको धागोहरू जुन सानो सानो टुक्रा हुन्छ त्यो त्यत्तिकै खेर गइरहेको थियो। हामी भर्खर दुईजना साथीहरू 48 सालमा कर्मचारी आन्दोलनमा खोसुवा परेर दुईजना साथीहरू काठमाडौँ गएर एउटा कबाडको पसल खोलेर बस्नु भएको थियो। ती दुईजना साथीहरूसहित मसहित मिलेर तीनजना मिलेर एउटा काठमाडौँको जोरपाटीमा कपास उद्योग खोल्यौँ, त्यही वेस्टेजबाट बनाउने कपास उद्योग। र मैले 51 सालमा पहिलोचोटि कपास उद्योग सुरुवात गरेँ र यतातिर फेरि मेरो ट्रेडिङ बिजनेसमा
51 सालमा तपाईँ उद्योगमा छिर्नुभयो।
51 सालमा कपास उद्योग सुरु गरेँ। त्यसको साथै म ट्रेडिङमा पनि फेरि यतातिर तपाईँको चाहिँ यो मार्बलको काम पनि गरिरहेको थिएँ, इन्डियाबाट मार्बल होइन विभिन्न गर्दै पछि 52 सालबाट चाहिँ मैले चाइनाको बिजनेस सुरु गरेँ। फेरि 52 सालमा केही साथीहरू चाइनाको बिजनेस गर्नुहुन्थ्यो, गुल्मीकै साथीहरू, उहाँहरूसित पार्टनरसिपमा खास गरी चाहिँ यो जुत्ता चप्पल, जकेट, यस्तो गार्मेन्ट कपडाहरू चाहिँ सुरुमा त हामीले त्यही बोर्डरमा खासाबाट लिएर आउँथ्यौँ। 1-2 वर्ष जति बोर्डरबाट ल्याएपछि अनि मेन लाइन चाइना हामी चाहिँ लगभग 54 सालदेखि चाइनाबाट रेगुलर म व्यवसाय सुरु गरेँ। 54 सालबाट व्यवसाय सुरु गरेँ र करिब 68मा आइपुग्दाखेरि चाहिँ मैले अब यो सधैँभरि ट्रेनिङ गरेर हुँदैन, अब उद्योग गऱ्यो भने दुईवटा कुराहरू हुन्छ। एउटा त उद्योग गरेपछि त्यो जुन हाम्रो नेपाली पैसा अथवा डलर विदेश पठाइराखेका छौँ, कमसेकम यहाँ उत्पादन सुरु गरियो र आफैले ल्याउने चिज यहाँ उत्पादन सुरु गरियो भने कमसेकम त्यसलाई आयातलाई प्रतिस्थापन गरेर एउटा राष्ट्रलाई केही योगदान गर्न सकिन्छ भन्ने ममा सोच आयो। र अर्को कुरा कमसेकम केही 200-400 जना मान्छेलाई भए पनि रोजगारी दिन सकिन्छ, त्यो पनि राष्ट्रको लागि एउटा, किनभने हाम्रो जस्तो देश जहाँ हजारौँ युवाहरू विदेश गइरहेछ रहने भयो।
स्वदेशको पुँजी स्वदेशमै रहने भयो र रोजगारी सिर्जना हुने भयो।
त्यो हिसाबले मैले चाहिँ 2067 सालदेखि चाहिँ यो रोयल सुज इन्डस्ट्री सुरुवात गरेँ र त्यो बिचमा मैले अन्त पनि इन्डस्ट्रीमा हात हालिसकेका थिएँ। 2065 सालदेखि नै हामीले भैरवामा चाहिँ एउटा ग्रुप मिलेर चाहिँ अग्नि सिमेन्ट इन्डस्ट्री चाहिँ सुरुवात गरेका छौँ। त्यसमा म सेयर होल्डरको रूपमा, सञ्चालकै रूपमा अगाडि बढिरहेको थिएँ। त्यस पछाडि हामी त्यसैलाई फेरि अहिले यो अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकामा जहाँ कालाकाटे भन्छ त्यहाँ चाहिँ हामी अर्को इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्री सुरुवात गऱ्यौँ होइन ग्रुपमा। त्यस्तै 66 सालदेखि नै हामी किसान पाइप इन्डस्ट्री बरघाटमा छ, जुन अरू साथीहरूले सुरुवात गर्नुभएको थियो, त्यो एकदमै अब त्यो ब्याङ्कले लिलाम गर्ने स्थितिमा थियो। नामै लिएर भन्नुपर्दाखेरि हाम्रो पाल्पाको चाहिँ सांसद हुनुहुन्छ सोमप्रसाद पाण्डे, उहाँहरूले चलाइरहनु भएको थियो। तर त्यो ब्याङ्कले लिलाम गर्नलाई चाहिँ गोर्खापत्रमा अथवा उसमा पत्रिकामा चाहिँ ऊ नै निकालिसकेका थियो।
त्यसलाई चाहिँ तपाईँले लिनुभयो।
त्यसलाई हामीले चाहिँ लियौँ र अहिले त्यसलाई हामी सञ्चालन गरिरहेछौँ होइन। त्यहाँ प्रोडक्टहरू अरू बढायौँ होइन, ग्रुपमा मिलेर यसरी काम गरिरहेछौँ।
तपाईँले धेरै जसो काम चाहिँ ग्रुपमै गर्न रुचाउनुहुन्छ, यो कसरी म्यानेज गर्नुहुन्छ?
हो, होइन यस्तो म आफू होइन, म आफू पहिलो कुरा त आफूले बेमान गर्दिनँ।
यो हाम्रो देशको समस्या पनि छ एउटा।
मैले लिडिङ गरेका ठाउँहरूमा आजसम्म कसैले पनि मलाई यस्तो बेमान गरौँ, मेरो यति पैसा खायो भन्ने आज तपाईँ कोही पनि देख्न सक्नुहुन्न।
तपाईँले विश्वासलाई चाहिँ गलत बाटोमा प्रयोग गर्नुहुन्न,
आफूले त्यसले गर्दाखेरि म अरूलाई पनि त्यसै गरी विश्वास गर्छु, अरूलाई पनि त्यसै गरी विश्वास गर्छु। र फेरि हामी नेपालीहरूको सन्दर्भमा हामीसँग धेरै पुँजी हुँदैन, ग्रुपमा मिलेर कलेक्टिभ पुँजी गरायो भने ठुलो कामहरू गर्न सकिन्छ। यसको मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले काठमाडौँमा हामी मिलेर हामी लगभग 850 जना मान्छेहरू मिलेर हामीले जनता ब्याङ्क स्थापना गऱ्यौँ होइन। त्यो राम्रोसँग चलेको छ, अहिले ग्लोबल आइएमईमा चाहिँ गएको छ होइन। त्यस पछाडि हामी एउटा हाइड्रो पावर 54 मेगावाटको हाइड्रो पावर अब निकट भविष्यमा बत्ती बल्नेवाला छ, हामी लमजुङमा गरिरहेछौँ। त्यहाँ पनि हामी 1700-1800 सेयर होल्डरहरू छन्। त्यस्तै हामी के अरे 8.5 मेगावाटको अहिले सङ्खुवा सभामा चाहिँ हाइड्रो पावर बनाइरहेछौँ, त्यो अब 2 महिनाभित्र बत्ती बल्दैछ, उत्पादनै सुरु हुन्छ।
यतिको उत्पादनै सुरु हुन्छ,
त्यसले गर्दा त्यो बाहेक अरू पनि अरू साथीहरूले लगानी गरेका ठाउँहरूमा पनि म थुप्रै ठाउँहरूमा आफूले चाहिँ सक्दो लगानी गरेको छु। मैले लगानी गरेपछि मेरो पछाडि साथीहरू अरू पनि धेरैले लगानी गर्नुहुन्छ। त्यसले गर्दा म त आह्वान गर्छु आज पनि गुल्मीका सबै जो सक्नुहुन्छ, तपाईँसँग 1 लाखदेखि 5 लाख 10 लाख जति लगानी गर्न सक्नुहुन्छ, हामी यस्ता खालका इन्डस्ट्री भोलि पनि खोल्नेवाला छौँ, त्यसमा आउनुहोस्, लगानी गर्नुहोस्। अब टाइम त पक्कै पनि त्यस्तो कर्पोरेट क्षेत्रमा लगानी गर्दा अवसर प्रदान गर्छ।
सबैलाई चाहिँ अवसर प्रदान गर्ने।
त्यो यसरी नै देशको विकास गर्ने हो, यसरी नै पुँजी निर्माण गर्ने हो हामी हाम्रो देशको सन्दर्भमा चाहिँ
र एकपटक चाहिँ भनिदिनु यहाँले चाहिँ उद्योग व्यवसाय यहाँका कतिवटा छन्, सायद धेरै छुटे अझै, पुरै एकपटक सर भनिदिनुहोस्।
होइन। अब उद्योग व्यवसाय त मेरो पहिला पुरानो ट्रेडिङ व्यवसाय यद्यपि अहिले पनि छ। त्यो बाहेक म चाहिँ अब होटेलमा पनि लगानी गरेको छु। अहिले हाम्रो नेपालमै पहिलोचोटि रामादा इन्टरनेसनल, जुन जसको अमेरिकन ब्रान्ड हो, जसको संसारभरिमा 9600 वटा होटल छन्,
जस्तो हामीले बुझ्ने हिसाबमा कति तारे, कति स्टार,
त्यो यस्तो त्यसको 4 स्टार र 5 स्टार दुइटै हुन्छ, तर हामीले बनाएको चाहिँ 4 स्टार होटल हो काठमाडौँको ठमेलमा, जहाँ एकदम अब त्यो पर्यटकीय स्थल भयो होइन। त्यहाँ चाहिँ हामीले इन्टरनेसनल रामादा होटललाई पहिलोचोटि नेपालमा भित्र्याएका छौँ। त्यसमा थुप्रै हामी ग्रुपमा लगभग 30-35 जना साथीहरू छन्, एनआरएनका साथीहरूदेखि लिएर सबै हुनुहुन्छ।
त्यसको लगानी कति जति
त्यो लगानी अहिलेसम्म लगभग 1.5 अरब भइसकेको छ, तर त्यो करिब करिब 250 करोड जति लगानी हुन्छ। अरू हामी अझै त्यसलाई थप्नेवाला छौँ।
एउटा होटलमा? अरू अरू होटल पनि छ
हजुर, होटल त्यही भयो। अरू केही पार्टी प्यालेसहरूमा साथीहरूले गर्नुभएकोमा अलिअलि म इन्भल्भ छु, ब्याङ्किङ सेक्टरमा अलिअलि इन्भल्भ छु, सहकारीमा अलिअलि इन्भल्भ छु, Janata bank, mega bank, century bank, यिनीहरूमा चाहिँ म प्रमोटर संस्थापक अलिअलि आफ्नो हिसाबले।
त्यसमा, केही के ब्याङ्कमा जनता ब्याङ्क लगायत अरू केही bank संस्थापक सेयरै हुनुहुन्छ तपाईँ?
त्यसपछि गएर तपाईँको सहकारीहरू यस्तै यस्तै विभिन्न ठाउँहरू, सिमेन्ट फ्याक्ट्री, अब हामी
अनि सिमेन्ट फ्याक्ट्रीहरू, सायद केही कलेजहरू पनि छन् होला
छ दुईवटा इन्जिनियरिङ कलेज छन् हाम्रो ग्रुपले चलाएको, एउटा कान्तिपुर इन्जिनियरिङ कलेज, अर्को एकमी इन्जिनियरिङ कलेज, त्यसमा पनि छौँ हामी। अनि त्यसपछि गएर हामी अहिले बर्दियामा एउटा सोलर पावर पनि लगाउनलाई निकट भविष्यमा त्यो उत्पादनमा आउने विद्युत उत्पादनको लागि सुरुवात गर्दै।
त्यो विद्युत उत्पादनको लागि, रोयल स्विच
रोयल सुज त मेन म कार्यकारी भएको, मैले हेर्ने नै इन्डस्ट्री त्यो भयो।
आफूले मुख्य रूपमा हेर्ने।
हजुर हजुर।
यो सबै गर्दाखेरि नेपालमा औद्योगिक वातावरण कस्तो छ
अनि यस्तो छ, हामीले लगानी गरेका ठाउँमा सबै ठाउँ फाइदा छैन। हामीले नेपालमा एउटा तपाईँलाई भनिदिउँ, हामी एउटा अल्पाइन मिट भनेर नेपालमा सुरुवात गऱ्यौँ। हेर्नुहोस्, त्यो भनेको अहिले जति पनि मान्छेहरूको रोग 80% मान्छेहरूलाई चाहिँ मासुबाट रोग छ होइन। त्योलाई चाहिँ हाइजेनिक फुड दिनुपर्छ भन्ने मान्यताले हामीले आजभन्दा लगभग त्यही 67-68 सालतिर ग्रुप मिलेर हामीले चाहिँ धादिङमा एउटा फ्याक्ट्री राख्यौँ। हेर्नुहोस्, 10 करोड रुपियाँ लगानी गरेर एउटा फ्याक्ट्री राख्यौँ, जुन चाहिँ हाइजेनिक फुड थियो। त्यो मटन हामी चाहिँ उत्पादन गरेर, मिटको उत्पादन गरेर अनि त्यसलाई चाहिँ फ्रोजन मिटलाई चाहिँ प्याकिङ गरेर बजारमा लगेका थियौँ।
मटन मिटको निम्ति?
तर त्यति बेला 15-16 घन्टाको लोड सेडिङ, जसले गर्दाखेरि हामी हजारौँ किलो चाहिँ मासु कुहिएर हामीले ल्याएर गाड्नु पऱ्यो, धान्न सकिएन, घाटा भएर हामीले बन्द गऱ्यौँ।
त्यो धान्नै सक्ने अवस्था भएन
अब यस्ता केही इन्डस्ट्रीहरू अहिले पनि मैले लगानी गरेर इन्डस्ट्री सबै ठाउँबाट प्रतिफल छ भन्ने होइन। आज यो वर्ष अलिअलि कमाइदिउँ, अर्को वर्ष घाटा पनि हुन्छ। इन्डस्ट्रीमा धेरै गाह्रो छ, ट्रेडिङ जस्तो चिज होइन। हेर्नुहोस्, एकचोटि लगानी गरेपछि हाम्रो त अरबौँ रुपियाँ लोन हुन्छ। हेर्नुहोस्, अरबौँ रुपियाँ लोन हुन्छ, त्यसको ब्याज म्यानेज गर्नु पऱ्यो। अब हजारौँ चाहिँ स्टाफ हुन्छन् होइन, कर्मचारी हुन्छन्, तिनीहरूलाई म्यानेज गर्नु पऱ्यो।
एकदमै।
तपाईँलाई एउटा कुरा भनिदिउँ, यस्तो कोभिडको बेलामा सारा मान्छेहरू कति बेरोजगार भएको छन् दुनियाँ छन्, तर म संलग्न इन्डस्ट्रीमा एकजना मान्छेलाई पनि हामीले बिदा दिएका पनि छैनौँ। हामी फुल के अरे उनीहरूको पे पनि फुल गरेका छौँ बसेर पनि। अब त्यो हिसाबले हजुर भएन।
ए सबैलाई चाहिँ बिदा कटौती भएन।
त्यो हिसाबले चाहिँ रोजगारी दिइरहेछौँ।
रोजगारी पाए सबैले। जस रोजगारी दिँदाखेरि एक प्रकारको मनमा आनन्द चाहिँ आउँछ है।
बस त्यही हो। मलाई आनन्द कति बेला आउँछ भने जो मैले लगानी गरेका इन्डस्ट्रीहरूमा जहाँ म सञ्चालक छु त्यो इन्डस्ट्रीमा गएर त्यहाँ टन्न कोही कुनै इन्डस्ट्रीमा 100-150 मान्छेले काम गरिरहेछन्, कुनैमा 1000 जनाले पनि काम गरिरहेछन्, त्यो देख्दाखेरि आनन्द आउँछ। त्यही हो। हेर्नुहोस्, मलाई बढी चाहिँ आत्मसन्तुष्टि त्यति बेला आउँछ। बाँकी काम गर्दै जाँदाखेरि आम्दानी भन्ने कुरो त्यो म्यानेज गर्ने कुरा हो। हेर्नुहोस्,
यहाँ चाहिँ उद्योग नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घ जुन नेकपा एमाले सम्बन्ध छ त्यसको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर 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 हजुर
केही समय अघिसम्म त नेकपाको या नेकपा एमालेकै सरकार थियो।
हो।
त्यसमा चाहिँ उद्योग विस्तारका निम्ति, उद्योगका समस्या समाधान गर्नको निम्ति यहाँहरूले सरकारसँग के के पहल गर्नुभयो?
होइन, हामीले हाम्रो यो महासङ्घ अन्तर्गतका विभिन्न 10-12वटा विङ्सहरू छन्, ती विङ्सहरूबाट पनि हामी फिडब्याक ल्याउँ। अनि त्यसपछि हामीले आफूले पनि एउटा कार्यपत्र बनाएर इभन हामी अर्थमन्त्रीज्यूलाई पटक पटक हामी सुझावहरू दियौँ। अब गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई सुझाव दियौँ। हामीले यो उद्योग व्यवसाय मार्फत, उद्योग व्यवसाय महासङ्घ मार्फतबाट हामीले अब उद्योग व्यवसायमा परेका समस्याहरू, खास गरिकन गभर्मेन्टले चाहिँ एड्रेस गर्नुपर्ने समस्याहरू, अब यो बिचको पिरियडमा त बढी कोभिडसितै सम्बन्धित धेरै उहरू भयो, त्यो हिसाबले हामीले चाहिँ धेरै सुझावहरू चाहिँ दियौँ।
यो कोभिडका समस्याहरू कति थिए,
हजुर,
जस्तो कम्पनीहरूलाई लोनको ब्याज दर घटाउने कुरा, यिनी केही कुराहरू भए त्यहाँ छलफलमा या उद्योगिक समस्याहरूका।
होइन, यसो हो, त्यो पक्कै भयो। अब यो म नेपाल चेम्बर अफ कमर्समा छु, यताबाट पनि दिइयो। यो व्यवसाय संस्थाहरू, सबै व्यवसाय संस्थाहरूले दिएकै कारणले मौद्रिक नीतिमा केही न केही चाहिँ तपाईँको सम्बोधन भएको थियो। लास्ट इयरकै बजेटदेखि सम्बोधन भएको थियो होइन। अब लास्ट इयरको मौद्रिक नीतिमा पनि सम्बोधन भएको थियो, यो वर्ष पनि केही सम्बोधन भएको छ होइन। त्यसले गर्दाखेरि यो त व्यवसाय संस्था भएपछि हामी एउटा राजनीतिक पार्टीसित सम्बद्ध भए पनि आखिर मुख्यतः हामी पेसागत हिसाबको आफ्नो हकहितको लागि त पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यो हिसाबले नै हामी लागिरहेछौँ।
यो खास गरी व्यापारीहरूलाई चाहिँ कर छल्ने जस्तो, धेरै ठगेर कमाउने जस्तो व्यवहार चाहिँ जनमानसमा सरकारले त्यस्तो गर्छ। यो सुधारका निम्ति जुन तपाईँ संलग्न संस्थाहरू छन् व्यवसायका, यसबाट कस्तो खालको काम हुन्छ या कस्तो पहल गरिराख्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर, होइन, यस्तो हो कि पहिलो कुरा त हाम्रो देशको अर्थनीति आज पनि आयातमुखी छ। त्यो आयातमुखी हुन भएन पहिलो कुरा। अब जस्तो चाहिँ हामी WHO को मेम्बर पनि छौँ, त्यो हिसाबले के हुनुपर्छ भने भन्सारको चाहिँ एकचोल चाहिँ सामानहरू एकचोल मूल्याङ्कनमा आउनुपर्ने र दरबन्दी कम हुनुपर्थ्यो कि। भ्याट लागू भइसकेपछि वास्तवमा हिजो भ्याट लागू हुँदाखेरिको उद्देश्य के हो भने,
यो किन सुधार्न सकिन्न? तपाईँले त अर्थमन्त्रीलाई विष्णु पौडेल या युवराज खतिवडा प्रत्यक्ष भेटेरै कुरा गर्न पनि सक्नुहुन्थ्यो।
होइन, म त यस्तो छ, म
तपाईँ त सायद प्रधानमन्त्रीसँग विदेश भ्रमणमा पनि व्यवसायिक रूपमा पनि सहभागी हुनुभयो।
हो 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 हो
यो कन्ट्रोल गर्न अथवा यसलाई व्यवस्थापन गर्न नसक्ने कारण के रहेछ खास?
होइन, हामीले धेरै पटक चाहिँ धेरैचोटि चाहिँ अब मैले तपाईँले विष्णु पौडेल के अरे युवराज खतिवडा कुरा गर्नुभयो, त्यो मात्रै होइन। म हिजो काठमाडौँ म 48मा गएँ, 51-52 सालदेखि म कुनै न कुनै व्यवसायी संस्थाको लिडिङ रूपमा अगाडि छु। हिमालय सीमापार वाणिज्य सङ्घ भन्ने हामीले आफै खोलेर अगाडि बढाइयो होइन। त्यस्तो चेम्बरमा पनि म अहिले लगभग 12 वर्षदेखि चाहिँ त्यहाँ लिडरसिपमै छु होइन। धेरै ठाउँमा छौँ हामीले। इभन हिजो प्रकाशन के अरे रामशरण महतदेखि लिएर थुप्रै अर्थमन्त्रीहरूलाई, ज्ञानेन्द्र बहादुर कार्कीदेखि लिएर थुप्रै अर्थमन्त्रीहरूलाई हामीले सुझावहरू दियौँ। बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि पनि हामीले पटक पटक चाहिँ सुझाव दिइरहेछौँ। तर यो समस्या अहिलेसम्म सरकारको चाहिँ खास गरी सरकारमा जाने, खास गरी हाम्रो राजनीतिक नेतृत्वको कस्तो छ भने यो व्यवसायीहरूलाई सरकारले फेसिलिटेट गर्ने होइन कि सरकार भनेको कन्ट्रोल गर्ने मेकानिजम हो भन्ने दिमागमा घर गरिरहेछ कि जबसम्म हामी जस्ता व्यवहारिक मान्छेहरू त्यो ठाउँमा पुग्दैनौँ, जो हामीले भोगेका छौँ त्यो ठाउँमा पुग्दैनौँ, तबसम्म व्यवसायीहरूको यस्तै हुन्छ। उहाँहरूलाई कन्भिन्स गर्नै गाह्रो छ कि
यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर व्यवसायीले भन्नुपर्ने।
हुन्छ भन्नुहुन्छ, तर भोलि नीति आउने बेला त्यो खालले केही न केही त आएको छ पक्कै पनि, तर जुन हिसाबले हुनुपर्थ्यो, जुन हिसाबले वातावरण क्रिएट गर्नुपर्थ्यो त्यो भएको छैन कि। त्यही भएर अहिले पनि हाम्रो अर्थतन्त्र, हाम्रो अर्थनीति भनेको आयातमुखी मात्रै छ।
व्यवसायिक गरेर चाहिँ देशलाई विभिन्न चाहिँ परिवारलाई त यहाँले सहयोग गर्नुभएको छ।
हजुर
त्यो पैसालाई चाहिँ फेरि चाहिँ सामाजिक क्षेत्र मार्फत गुल्मीमा र छिमेकी जिल्लाहरूमा खर्च गर्नुभएको छ।
हजुर हजुर,
यी सबै काम गर्नको निम्ति फेरि चाहिँ अब राजनीतितिर म त क्षेत्र नम्बर 1 को उम्मेदवारै हुँ भन्ने खालका कुरा पनि सुनिन्छ।
यो साँचो हो?
होइन, यस्तो हो, म उम्मेदवारै हुँ भन्ने कुरा भन्दा पनि हामी पार्टीका होइन, हामी एउटा पार्टीमा लाएर म व्यवसाय त आफ्नो क्षेत्रमा छँदैछ, त्यो बाहेक म 2033 सालदेखि नेपाल कम्युनिस्ट पार्टीमा तत्कालीन मालेमा कोअर्डिनेसन केन्द्रदेखि म अहिलेसम्म निरन्तर रूपमा काम गरिरहेको छु।
दावेदार चाहिँ हो,
काम गरिरहेका हिसाबले एकचोटि अपर्च्युनिटी पायो भने म धेरै फेरि एउटै ठाउँमा धेरै बस्नुपर्छ, एउटै नेताले बारम्बार एउटै चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मान्यता पनि राख्दिनँ। एकचोटिसम्म मलाई यदि गुल्मी जिल्लाबाट प्रतिनिधित्व गर्ने अवसर दिइयो भने फेरि म तयार छु र मैले केही न केही गर्छु, म केही न केही चेन्जिङ ल्याउँछु भन्ने मेरो आफ्नो आजसम्म मैले व्यावसायिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गरेका जुन अनुभवहरू, हासिल गरेका अनुभवहरू कमसेकम यो क्षेत्रमा ल्याएर यहाँका गुल्मेली जनताको सेवा गर्न सक्छु भन्ने मलाई आफूलाई विश्वास छ।
त्यसका लागि तयार हुनुहुन्छ,
त्यो हिसाबले मैले दावा गरिरहेको। तर दावाको मतलब यस्तो होइन कि पार्टीले जे जिम्मेवारी दिन्छ नभई हुन्न भन्ने होइन, पार्टीले जे जिम्मेवारी दिन्छ त्यो म बार बार गरिरहेको छु।
नभई हुन्न भन्ने होइन। तपाईँ त अब हाम्रो मान्य तथा पूर्व मन्त्रीको एकदम चुनावी कमान्डर पनि हो, यस सम्बन्धमा केही कुराकानी हुन्छन्?
हजुर हजुर, होइन, कुराकानी त बेला बेलामा हुन्छन्। अब कमान्डर त तपाईँले भन्नुभयो, तपाईँहरूले महसुस गर्ने कुरा हो, तपाईँहरूले देख्नुभयो मेरो भूमिका, मैले के गरेँ भन्ने कुरो। तर मैले आजसम्म के गरेको छु भने जुन जिम्मेवारी मैले पाएको छु त्यो पुरा गर्छु, त्यति कुरो मलाई ढुक्क छ। त्यो हिसाबले त्यति बेला मेरो भूमिका पार्टीले त्यो खालको जिम्मेवारी दियो। कमरेड प्रदीप गेवाली यहाँबाट उम्मेदवार भइरहँदाखेरि मैले जुन हिसाबको भूमिका पाएँ त्यो हिसाबले मैले आफ्नो भूमिका निर्वाह गरेँ। त्यसले गर्दा भोलिका दिनमा पनि पार्टीले जे जिम्मेवारी दिन्छ त्यो म पुरा गर्छु।
यो अहिले पार्टी चाहिँ फुटको सङ्घारमा छ, फुटिरहेको छ भनौँ न।
हजुर हजुर हजुर,
अनि आगामी चुनावहरू यो क्षेत्रको निम्ति यहाँ एउटा राजनीतिक कर्मी पनि हो, कसरी निहाल्नु भएको छ?
हो हो,
के अब यहाँ एमाले आफ्नो पुरानै विरासत कायम गर्न सक्छ?
पक्कै सक्छ, पक्कै सक्छ। गुल्मीमा फुटको प्रभाव छैन, यहाँहरू पनि विज्ञ नै हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा नै छ। त्यसले गर्दाखेरि अब अलि म्यानेज गर्नुपर्छ, जनताका केही गुनासाहरू हुनन्
यता समिति त एकीकृत समाजवादीको समिति त बनिसक्यो त।
होइन, समाज त्यस्तो त बन्छ। उहाँहरू आफै पनि भनिरहनु भएको छ हामी एमालेबाट फुटेको होइन, नयाँ पार्टी बनाएको, विद्रोह गरेको भन्नुभएको छ। विद्रोह भनेको एकजना दुईजनाले विद्रोह गर्न सक्छ, अथवा ती साथीहरूको हिजोको भूमिका के थियो होइन, पहिलो कुरा त। दोस्रो कुरा के हुन्छ भने म एउटा पार्टीमा लागेर म रेगुलर रूपले त्यसको नेतृत्व गर्दाखेरि जनताले मलाई माया गर्छन्, तर म भोलि विद्रोह गरेर गएँ भने ती सबै जनता मसित पछाडि लाग्दैनन्। त्यसले गर्दा जनताको आस्था भनेको त्यस्तो चिज हो। हामीले देखेका हौँ नि 54 सालमा पनि पार्टी फुटेर दुई टुक्रा जस्तो भएको थियो, यहीँ मालेका उम्मेदवार हुनुहुन्थ्यो, तर त्यति बेला पनि प्रदीप गेवालीले यहाँबाट जितेर जानुभयो, एमाले जितेको। त्यसले गर्दाखेरि त्यो स्थिति होइन। तर यसको मतलब यो होइन कि जनताका गुनासाहरूलाई सम्बोधन त प्रत्येकचोटि गर्नुपर्छ होइन, तिनलाई सम्बोधन गरेर जानुपर्छ। केही त्यस्ता अप्ठ्याराहरू छन्, म्यानेज गर्नुपर्छ। अथवा त्यो अर्को पार्टीतिर समाजवादीतिर गएका साथीहरूका पनि के छन्, उहाँहरूका केही छन् भने उहाँहरूलाई पनि सम्बोधन गरेर फिर्ता ल्याउनुपर्छ, उहाँहरू पनि आउनुहुन्छ।
जस्तै तपाईँले चाहिँ पुरानै अवस्थामा गुल्मीमा नेकपा एमालेलाई फर्काउन सकिन्छ भन्ने ठान्नुहुन्छ?
म ठान्दछु। म गुल्मी जिल्लामा फेरि पनि भोलि पनि एमाले हिजो जुन खालको अझ स्थानीय निकायहरूमा, स्थानीय सरकारहरूमा त हिजोभन्दा अझ बढी सिट बढ्छ, अझ बढी व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। किनभने नेकपा एमालेबाट यो गुल्मी जिल्लाबाट गएका प्रतिनिधिहरूले राम्रो काम गर्नुभएको छ। उहाँहरूले कुनै त्यस्तो एमालेलाई शिर ठाडो हुने गरी जुन हिँड्ने वातावरण छ त्यसलाई चाहिँ कुनै त्यस्तो नेगेटिभ उसमा चाहिँ लानु भएको छैन। त्यो हिसाबले गर्दाखेरि हामी त्यस्तो पछाडि पर्नुपर्ने, नेकपा एमाले गुल्मीको सन्दर्भमा पछाडि पर्नुपर्ने कुनै चाहिँ कारण मैले देख्दिनँ।
एउटा सामाजिक, राजनीतिक र व्यावसायिक व्यक्तिका हिसाबले भिमलाल पौड्यालबाट गुल्मीले थप के अपेक्षा गर्न सक्छ?
हजुर हजुर हजुर, होइन, यस्तो हो, गुल्मीले थप अपेक्षा भन्नाले पहिलो कुरा त कुनै पनि त्यस्ता खालका सेवाका कामहरू, कुनै पनि त्यस्तो खालको परिआएका कामहरूमा म जहिले पनि तयार छु। यो मेरो हिजोदेखिको जुन सामाजिक राजनीतिक यात्रा हो त्यो भोलि पनि निरन्तर जान्छ। त्यसले गर्दाखेरि अब अहिले ठ्याक्कै यही नै गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ। परिआउँदाखेरि म जहिले पनि तयार छु पर्दा हो।
जिल्लालाई अप्ठ्यारो पर्दा, विपद पर्दा या सहज हुँदाखेरि सबै कुरामा तपाईँ सहज।
फेरि यो मात्रै होइन कि म ठ्याक्कै पार्टीले जे भन्छ त्यो मात्रै होइन, सामाजिक कामका सन्दर्भमा बिल्कुल सामाजिक मान्छे हुँ। सामाजिक काम सन्दर्भमा लायन्समा काम गरिरहँदा, चेम्बरमा काम गरिरहँदा म कुनै पार्टीको सदस्यको हिसाबले म प्रस्तुत हुँदा पनि हुन्न, मैले त्यो हिसाबले हेर्दा पनि हेर्दिनँ।
छोटकरीमा एउटा भनिदिनु, यो सत्यवती 3 ठुलो लुम्पेकमा जुन होमस्टे तपाईँहरूले बनाउन थाल्नु भएको छ, नमुना भिलेज बनाउने भन्ने कुरा छ, यो कस्तो खालको योजना हो?
हजुर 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 हजुर, यो यस्तो हो, हाम्रो लायन्स क्लबको काम भनेको हामी सेवा, we serve, हामी सेवा गर्छौँ संसारभरि नै।
हाम्रो त्यही हो। तर लायन्सको अन्तर्गत के छ भने हामी जात मान्दैनौँ, कुनै क्षेत्र मान्दैनौँ, कुनै लिङ्ग मान्दैनौँ, सबै समान हो। लायन्सको हिसाबले सबैलाई समान रूपले हेर्छौँ। त्यस्तै अब परी आउँदाखेरि जस्तै त्यही लुम्पेको कुरा गर्नु छ भने म 2 वर्ष अगाडि 19-20 म चाहिँ डिस्ट्रिक्टको कोषाध्यक्ष थिएँ। त्यति बेला ठुलो लुम्पेकमा चाहिँ बाढी आएर पहिरोले चाहिँ धेरै घरहरू भत्का आपत पर्यो।
बाढी भयो
आपत पर्दाखेरि सत्यवतीका दुईवटा वडाहरूमा, खास गरी लिम्गा र लुम्पेकमा त्यहाँका जनताहरूले उहाँहरूले प्रत्यक्ष देख्नु भएको छ। अब म त्यति बेला कोषाध्यक्ष थिएँ, मेरै नेतृत्वमा चाहिँ हामी आएर, हजुर
त्यति बेला सहयोग गर्नुभयो भनेको यो जुन अहिले मोडल भिलेज छ यसबाट त
होइन मैले त्यही भन्दैछु, पाउनुहोस् न। अब यस्ता खालका आपत पर्दा त हामी सहयोग गरेका छौँ। जस्तै केही वर्ष अगाडि बडा गाउँमा चाहिँ आगो लागि भयो, त्यति बेला हामी जस्ता पाताहरू लिएर आएर सहयोग गऱ्यौँ। अब अस्ति इस्मामा पहिरो गयो, त्यति बेला सहयोग गऱ्यौँ। यस्तो खालको काम त हामीले गर्दैछौँ, आपत पर्दा गर्ने त गरिरहेछौँ। तर अब हामीले के भने सोच परिवर्तन गर्नुपर्छ। सधैँभरि मान्छेलाई तत्कालीन रूपमा दिनुभयो भने फेरि अर्कोचोटि पनि आवश्यक हो, बस त्यही माछा खान मन लागेकालाई माछा मात्रै दिँदै आयौँ अहिलेसम्म।
माछा नदिने जाल दिने योजनामा हुनुहुन्छ,
तर अब हाम्रो के हो भने माछा पाल्न सिकाउने, माछा पोखरी बनाउनलाई सहयोग गर्ने, जाल पनि दिने, व्यावसायीकरण गरेर उनीहरूलाई आत्मनिर्भर गराउने।
त्यसलाई व्यवसायीकरण गर्नु,
त्यो हिसाबले हामी अहिले हाम्रो डिस्ट्रिक्ट 325 B1 अन्तर्गत 16वटा जिल्ला पर्छन् देशभरिका। त्यो 16वटा जिल्लामध्ये 14वटा गाउँ हामी एडप्ट गरेर विभिन्न खालको कहाँ के गर्दा ठिक हुन्छ, जस्तो अर्घाँची हामी कृषि सम्बन्धी अगाडि बढाइरहेछौँ भने गुल्मीमा त्यहाँ होमस्टे त्यसको लागि आवश्यक हो विकास।
पर्यटकीय विकासको निम्ति।
त्यसको निम्ति हामीले गुल्मीमा रहेका संसारभरिका मान्छेहरूलाई पनि आह्वान गरेका छौँ, गुल्मीका बाहिर बस्ने मान्छेहरू तपाईँहरू आफ्नो जिल्लाको लागि के गर्नुहोस्। हामी आफै पैसा उठाइरहेछौँ। खास गरी गुल्मीका लायन्सहरू विभिन्न क्लबहरूमा बाहिर हुनेहरूको सबैको त्यहाँ लगानी होस् भन्ने हाम्रो चाहना छ। त्यो हिसाबले उहाँहरूलाई सपोर्ट गर्ने र केही लोनको रूपमा दिने, तर त्यो बिना ब्याजे लोनमा 2 वर्ष पछाडि उहाँहरूसँग फिर्ता गरेर फेरि अर्को अर्को ठाउँमा लगानी गर्ने, त्यो हिसाबको हाम्रो मोडल हो। त्यसको लागि वेलफेयर ब्याङ्क भनेर हाम्रो लायन्सले बनाएको छ, त्यसमा हामीले पैसा जम्मा गरेका छौँ।
जस्तो
त्यसैबाट हामी केही सहयोग केही लोन होइन, बिना ब्याजको लोन, त्यसरी चाहिँ अगाडि बढाइरहेको छौँ।
एकदम धेरै क्षेत्रमा यहाँ सफल पनि हुनुहुन्छ। हामी त यहाँ गुल्मीको एउटा सफल व्यक्तित्व जसले चाहिँ जिल्लाको नाम चाहिँ बाहिर पनि प्रचार गर्नुभएको छ र जिल्लालाई पनि सहयोग गर्नुभएको छ भन्छौँ।
हजुर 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 हजुर
यहाँलाई धेरै धन्यवाद छ।
हजुर
यी धेरै काम गरिरहँदा पार्टनरसिपमा बिजनेस छन्, साथीभाइहरू हुनुहुन्छ, म्याडम हुनुहुन्छ, परिवार हुनुहुन्छ।
हो हो हो
यो साथीभाइ परिवारसँग भीमजी तपाईँले त टाइमै दिनु भएन भनेर अलिअलि गुनासोहरू आउने गर्छन् कि गर्दैन?
होइन, आउँछन्, त्यो त पक्कै आउँछन् नि। अब यति सजिलो म्यानेज गर्न त गाह्रो छ नि। कहिलेकाहीँ त कस्तो हुन्छ भने बिहान 4 बजीदेखि राति 11 बजीसम्म म कहिलेकाहीँ मलाई यतिसम्म अनुभव छ कि 20-22वटा कार्यक्रमसम्म एक दिनमा सिद्धियाएको चाहिँ मसँग चाहिँ अनुभव छ कि, त्यो त पक्कै छ। तर पनि के छ भने अब यो मलाई बानी नै यस्तो पर्यो, अब मेरो पारिवारिक हिसाबले पनि बानी नै यस्तो पर्यो। मैले 2041 सालमा विवाह गरेको, त्यहाँपछि पर्छ, एकदमै पर्छ।
कति कति दिन भोके पनि हिँड्नुपर्छ होला। सखुवा सभामा हाइडो गर्नुभएको छ, एकदम दुर्गम ठाउँ पनि होला।
हो, सङ्खुवासभा त बरु त्यति दुर्गम छैन। हामी तपाईँ टुङ्लिङटार एयरपोर्टबाट तपाईँको करिब 3 घन्टामा हामी चाहिँ त्यहाँ पुग्छौँ। तर हाम्रो लमजुङै दुर्गम छ नि। लमजुङ जुन ठाउँमा तपाईँको हामी हिँडेर गयौँ, पानीले चुट्टिएर गयौँ, तर आज हामीले बाटो घाटो सारा बनाएर अहिले तपाईँ हेर्नुहुन्छ भने यस्तो ठाउँ रहेछ। अब त तपाईँ हिजो हेरेकाले अहिले जानुभयो भने त तपाईँ कल्पनै गर्नुहोस्, त्यो पनि 10 किलोमिटर टनेल, इभन हाम्रो सबै पावर हाउस पनि टनेलभित्र छ। त्यो त भोलि हामी त्यहाँ त्यो सिद्ध्याइसकेपछि त्यसलाई पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्ने पनि सोचमा छौँ हामी। त्यो हिसाबको एउटा ताजे गाउँमा।
एकदमै काममा लाग्नुभएको छ। तपाईँको स्वास्थ्य हाम्रो निम्ति एकदमै आवश्यक छ।
हजुर हजुर हजुर
स्वस्थ रहनुहोला, आफ्नो शरीरको ख्याल गर्नुहोला। एकदम व्यस्त समयमा यहाँ चेम्बर अफ कमर्सको कार्यक्रम उद्घाटन गर्न आएको बेलामा चाहिँ हामीले यहाँलाई यहाँ बोलायौँ, आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई जुन यो एउटा मौका दिनुभयो, मेरा आफ्ना भावनाहरू, मैले केही गर्ने आफ्नो लक्ष्य लिएका कुराहरू हाम्रो खास गरी यो गुल्मेली जनता सामक्षे राख्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको टिभी टिमलाई धेरै धेरै धन्यवाद। हस्।